हेलो गाइस, तपाईहरुलाई आज पनि नयाँ यो भिडियोमा स्वागत छ। आफ्नो भिडियो कसरी प्रमोट गर्ने भन्ने कुरामा तपाईहरुलाई जानकारी दिन गइरहेको छु। र हामी नयाँ क्रिएटरहरूको लागि साँच्चै इम्पोर्टेन्ट कुरा छ यो, कसरी हामी प्रमोट गर्न सकिन्छ भन्ने साँच्चै इम्पोर्टेन्ट छ यो विषय चाहिँ। त्यसैले हामी ध्यान दिएर हेर्न सक्छौँ र तपाईहरुले सिक्न सक्नुहुन्छ। हामी नयाँ क्रिएटरहरूको लागि यो भिडियो हाल्दाखेरि हाम्रो भ्युजै आउँदैन, किनकि हामी केही जान्दैनौँ। त्यसैले हामीले यसरी चाहिँ प्रमोट आफ्नो भिडियो आफै प्रमोट गऱ्यौँ भने धेरै राम्रो हुन्छ। र हामी नयाँ क्रिएटरहरू चाहिँ ठुल्ठुलो युट्युबरहरूको नजिक गएर चाहिँ हामी हाम्रो भिडियो प्रमोट गरिदिनुहोस् भनेर हामी आग्रह गर्छौँ, तर उहाँ हाम्रो कुरा चाहिँ सुन्नुहुन्न, किनकि उहाँहरू बिजी हुनुहुन्छ होला। त्यसैले हाम्रो कुरा चाहिँ उहाँहरूले वास्तै गर्दैन। तर हामी आज आफैले युट्युबले खुद हामीलाई चाहिँ दुई तरिकाले हामी चाहिँ आफ्नो भिडियो प्रमोट गर्न सक्छौँ र हाम्रो युट्युबमा हाम्रो भिडियोहरूमा चाहिँ भ्युज आउन सक्छ। आजको भिडियो साँच्चै इम्पोर्टेन्ट छ, इन्ट्रेस्टिङ छ। आफ्नो भिडियो कसरी प्रमोट गर्न सकिन्छ भन्ने कुरा हामीले सिकाउन गइरहेको छु। त्यसैले स्क्रिनमा ध्यान दिन सक्नुहुन्छ। गुगल गएर ओके गर्न सक्नुहुन्छ। त्यसपछि सर्च गर्नुहोस् youtube.com। यसरी युट्युब साइट खुल्छ। त्यसपछि तपाईँले 3 डटकममा गएर ओके गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँ यसरी साइट खुल्छ। त्यसपछि डेस्कटप साइटमा चाहिँ गएर तपाईँले टिक लाउन सक्नुहुन्छ। यसरी डेस्कटप साइटमा टिक लाउने बित्तिकै यसरी तपाईँको डेस्कटप खुल्छ। यो चाहिँ तपाईँको ल्यापटपमा खुल्ने र कम्प्युटरमा खुल्ने जस्तै तरिकाले खुल्छ। त्यसपछि तपाईँलाई हामी यसरी यहाँ तल यहाँ आफ्नो प्रोफाइलमा गएर ओके गर्न सक्नुहुन्छ। यो सानो यो प्रोफाइल छ, यहाँ ओके गर्न सक्नुहुन्छ। ओके गरिदिनुहोस्। यसरी खोल्ने बित्तिकै यहाँ युट्युब स्टुडियो छ। त्यसपछि युट्युब स्टुडियोमा ओके गर्न सक्नुहुन्छ। यसरी ओके गरिदिनुहोस्। त्यसपछि यसरी खुल्नेछ। यो चाहिँ हाम्रो युट्युब बिटा भन्ने यस्तो साइट खुल्छ। त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ तल गएर यसरी थोरै जुम गरेर यसरी हेर्दाखेरि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ यो भिडियोको साइन छ। यसमा तपाईँले ओके गर्न सक्नुहुन्छ। ओके गरिदिनुहोस्। ओके गरिदिनुहोस्। यसरी ओके गर्नु त्यसरी तपाईँको खुल्नेछ। यसरी हेर्न सक्नुहुन्छ तपाईँले भिडियो। यसरी हेर्न सक्नुहुन्छ तपाईँले प्रमोसन भनेर लेखिरहेछ। यहाँ तपाईँले ओके गर्न सक्नुहुन्छ। यसरी ओके गरिदिनुहोस्। यसरी ओके गर्ने बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ तपाईँको भएको युट्युब तपाईँले जुन भिडियो हाल्नुहुन्छ सबभन्दा फर्स्टमा यसरी हेर्न सक्नुहुन्छ। यो सबैभन्दा टपमा छ तपाईँको जो युट्युबको लिस्टमा। र तपाईँले यसरी प्रमोट गर्न सक्नुहुन्छ। तपाईँले दुई तरिकाले यहाँ प्रमोट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यसरी भिडियो अप्सन देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको प्रमोट गर्ने तपाईँको तरिका हो। त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ गेट स्टार्टमा ओके गर्न सक्नुहुन्छ। यसरी ओके गरिदिनुहोस्। ओके गर्ने बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ हेर्नु 1 स्टेप, यहाँ 2 स्टेप, 3 स्टेप, 4 स्टेप, 5 स्टेप छ। यसरी 5 स्टेप तपाईँले पुरा गर्नुहुन्छ भने तपाईँको यसरी चाहिँ प्रमोट हुनसक्छ। तर यो चाहिँ तपाईँले चाहिँ यसरी तपाईँले चाहिँ गुगल एडसेन्स एकाउन्ट बनाएर तपाईँले चाहिँ यसरी प्रमोट गर्न सक्नुहुन्छ। यसरी युट्युबमा सर्च गर्नुभयो भने तपाईँले पाउनुहुन्छ यो एकाउन्ट कसरी बनाउँछ भने त्यसपछि तपाईँले गर्न सक्नुहुन्छ। यो चाहिँ पहिलो तरिका हो। तपाईँले त्यसपछि अर्को तरिका पनि तपाईँले गर्न सक्नुहुन्छ। त्यसरी ब्याक जाउँ। यसरी ब्याक गयो भने तपाईँले गर्न सक्नुहुन्छ। जस्तै तपाईँले अब हेर्न सक्नुहुन्छ, जस्तै हामीले भिडियो गरेको सबै यहाँ देख्न सक्नुहुन्छ तपाईँले। यो तल सबै हामीले आफ्नो भिडियोहरू हालेको सबै तारो हो। र तपाईँले सबभन्दा सुरुमा भएको भर्खर हालेको जो नयाँ भिडियोहरू यहाँ माथि नै हुन्छ। र त्यसपछि हामीले ओके गर्न सक्छौँ। यसरी हामी दुई तरिकाले चाहिँ प्रमोट गर्न सक्छौँ, गुगल एडसेन्सबाट र अहिले चाहिँ फ्री तरिकाले चाहिँ फ्रीमा हामी अर्को तरिकाले गर्न सक्छौँ आफ्नो भिडियो प्रमोट। किनकि त्यसमा हामीले भ्युज आएन भने हामीले यसरी गर्न सक्छौँ। र किनकि यसमा चाहिँ दुई तरिकाले हामी गर्न सक्छौँ। र त्यसपछि यसरी हेर्न सक्छौँ, हाम्रो भिडियोको सबभन्दा सुरुमा किबोर्डमा गएर ओके गर्न सक्छौँ। यसरी ओके गर्ने बित्तिकै तपाईँले यसरी खुल्छ र खुलेर तपाईँले यहाँ हेर्न सक्नुहुन्छ एड स्क्रिन लेखिरहेको छ। त्यसमा यहाँ ओके गर्न सक्नुहुन्छ। ओके गरिदिनुहोस्। यसरी ओके गर्ने त्यसरी खुल्छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, तपाईँले चारवटा एकचोटिमा तपाईँले चारवटा पनि आफ्नो भिडियोको अन्तमा इन्डमा गएर तपाईँले सो गराउन सक्नुहुन्छ। जस्तै एउटा तरिका यो हो, अर्को यो हो, अर्को यो हो र अर्को यो हो। चारवटा भिडियो हामीले आफ्नो भिडियोको इन्डमा तपाईँले जतिखेर सक्ने बेलामा जतिखेर त्यतिखेर चाहिँ हामीले त्यतिखेर इन्डको बेस समयमा चाहिँ हामीले चारवटा भिडियो एकैचोटि हामीले सो गराउन सक्छौँ। यसरी हामीले प्रमोट गर्न सक्छौँ। तर यो कसरी गर्ने भन्ने कुरा म तपाईँलाई देखाउन गइरहेको छु। हामी सबैजनाको युट्युब च्यानल बनाउँदाखेरि हाम्रो कुनै न कुनै भिडियोहरू चाहिँ एउटा दुईवटा चाहिँ भाइरल भएकै हुन्छ र त्यो हाम्रो चलिरहेको हुन्छ। कसैको 100वटा हुन्छ दिनमा, कसैको 200, कसैको 1000, 500, 2000, यसरी सबै भिडियोमा कसै न कसै च्यानलमा एउटा न एउटा भिडियो त भाइरल भएको हुन्छ, त्यसरी चलिरहेको हुन्छ। त्यही भिडियोलाई चाहिँ हामीले चाहिँ जुन चलेको भिडियो हुन्छ, जुन डेली चलिरहेको छ, त्यसलाई हामीले चाहिँ एड गरेर त्यसबाट चाहिँ हामी एड गर्न सक्छौँ। त्यसैले हामी चाहिँ त्यसको थ्रु चाहिँ हामीले यसरी आफ्नो नयाँ भिडियोलाई पनि हामी भ्युज गर्न सक्छौँ र नचलेको भिडियोलाई पनि हामी भ्युज गर्न सक्छौँ यसरी एड गरेर। त्यसैले तपाईँ हेर्न सक्नुहुन्छ, जस्तै युट्युबमा जान सक्नुहुन्छ, यसरी च्यानलमा गएर हेर्न सक्नुहुन्छ। त्यसपछि हेर्न सक्नुहुन्छ, यस्तै भिडियोमा गएर यहाँ पपुलरमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। यसरी पपुलरमा हेर्न सक्नुहुन्छ, जस्तै यहाँ हेर्न सक्नुहुन्छ। यहाँ मेरो पनि यसरी च्यानलहरू हेर्न सक्नुहुन्छ। यसरी चाहिँ यसरी हेर्नुहुन्छ, कोही 5K छ, कोही 1.3K छ, यसरी दुई तिनवटा यसरी हेर्न सक्नुहुन्छ। यसरी सबै यसरी कुनै न कुनै दुई तिनवटा चाहिँ यसरी र भिडियोहरू यसरी चल्छन्, कुनै न कुनै एउटा न एउटा चलिरहेको छ भने हाम्रो भ्युज आइरहेको हुन्छन् डेली। तपाईँको होइन सबैको यस्तै हुन्छन्, दुईवटा तिनवटा भिडियोहरू चाहिँ हाम्रो पपुलर भइरहेको हुन्छन्। र यसैको थ्रुबाट हामीले चाहिँ तपाईँले एड गरेर नचलेको भिडियोहरू र जुन भर्खर हाल्नुभएको हुन्छ त्यो भिडियोहरू पनि एड गरेर हामीलाई आफ्नो भिडियोहरूको प्रमोट गर्न सक्छौँ। र यसैलाई एड गरेर हामीले प्रमोट गर्न सक्छौँ। त्यसो भए यसो हेर्न सक्नुहुन्छ। त्यसपछि यसमा ओके गर्न सक्नुहुन्छ, त्यसपछि ब्याक गर्न सक्नुहुन्छ र तपाईँले हेर्न सक्नुहुन्छ तपाईँको भिडियो कुन चल्दैछ त्यसलाई हामी चुज गर्न सक्छौँ। यसरी जस्तै मेरो भिडियो यहाँ चलिरहेछ, तपाईँले हेर्न सक्नुहुन्छ। कुनै पनि आफ्नो चलेको भिडियोहरू जुन धेरै चल्छन्, जस्तै दिनमा अब 48 घन्टामा कोही 500, 100, 200, 1000, 2000, 5000सम्म पनि चल्न सक्छ। त्यो भिडियोलाई हामीले सेट गरेर चाहिँ ओके गर्न सक्छौँ। र यसरी ओके गर्ने बित्तिकै तपाईँले आफ्नो भिडियोहरूलाई चाहिँ सेट गर्न सक्छौँ। र सेट गरेर तपाईँले हेर्न सक्नुहुन्छ, इन स्क्रिनमा गएर ओके गर्नुहोस्, ओके गर्नुहोस् यसरी चाहिँ। त्यसपछि तपाईँले आफ्नो भिडियोहरूलाई चाहिँ यसरी सेट गर्न सक्नुहुन्छ, जस्तै यहाँ हेर्न सक्नुहुन्छ। यसरी हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यो चारवटामा दुईवटामा यो दुईवटा अप्सन छ, तपाईँको कुनै पनि ओके गर्न सक्नुहुन्छ। यसरी ओके गरिदिनुहोस् र ओके गर्ने बित्तिकै तपाईँ हेर्न सक्नुहुन्छ। यतापट्टि तपाईँ ओके गर्ने बित्तिकै तपाईँको चाहिँ यो साइडमा ओके गर्ने बित्तिकै तपाईँको जुन नयाँ भिडियोहरू, तपाईँले जुन नयाँ भिडियो हाल्नुहुन्छ आज भोलि कुनै दिन पनि दुई चार दिनमा कुनै पनि भिडियो हाल्नुहुन्छ, त्यो भिडियो चाहिँ यहाँ एड हुन्छ। र त्यसपछि अर्को तपाईँको यतापट्टि यो साइडमा चाहिँ ओके गर्नुभयो भने तपाईँले चाहनुभएको भिडियो कुन चाहिँ हो, जस्तै तपाईँको भिडियोमा कुन चाहिँ भ्युज कम छ त्यो भ्युजलाई चाहिँ ओके गरेर ओके गर्न सक्नुहुन्छ। र ओके गर्ने बित्तिकै यसरी तपाईँको एड हुन्छ र तपाईँले ओके गर्नुहोस् यसरी। त्यसपछि तपाईँले सेट गर्न सक्नुहुन्छ, एड गरेर आफ्नो भिडियोलाई ओके गर्न सक्नुहुन्छ। यसरी तपाईँले एड गर्न सक्नुहुन्छ। यसरी भिडियोलाई यसरी खुल्छ र तपाईँले कुनै पनि भिडियो तपाईँको भ्युज नआएको कुनै पनि जस्तै नयाँ भएको कुन भिडियो छ त्यसलाई तपाईँले ओके गर्न सक्छ, यसरी ओके गरिदिनुहोस्। यसरी तपाईँ ओके गर्ने बित्तिकै यहाँ एड हुन्छ। यसरी एड भएपछि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ एड हुँदैछ। त्यसपछि यसरी तपाईँले सेट गरिसकेपछि तपाईँले सेभ गर्न सक्नुहुन्छ। सेभ गर्ने बित्तिकै तपाईँको यहाँ सेभको अप्सन छ, तपाईँले यसरी सेभ गर्न सक्नुहुन्छ। र सेभ गर्ने बित्तिकै तपाईँको भिडियो सेभ हुन्छ र ओके यसरी सेभ गरिदिन सक्नुहुन्छ। सेभ गर्ने बित्तिकै तपाईँको यसरी भिडियो तपाईँको जुन भिडियो तपाईँको चलिरहेको हुन्छ त्यो भिडियो चाहिँ तपाईँको जुन भिडियो एड गर्नुभएको छ त्यो भिडियोहरू चाहिँ लास्टमा गएर तपाईँको जुन इन्ड हुन्छ त्यतिखेर तपाईँको सो गर्छ र त्यतिखेर तपाईँको मान्छे र त्यसले चाहिँ युट्युबले नै त्यो भिडियोलाई हेर भन्ने, त्यसलाई हेर्नुहोस् भनेर यसरी नोटिफिकेसन दिन्छ र त्यतिखेर तपाईँको भिडियो हेऱ्यो भने यसरी तपाईँको एडसँग यसरी नै तपाईँले आफ्नो भिडियोलाई प्रमोट गर्न सक्नुहुन्छ। र आफ्नो भिडियोहरूले यसरी तपाईँले सबै भिडियोमा यसरी नै तपाईँले युज गर्न सक्नुहुन्छ र आफ्नो भिडियोलाई आफ्नो भिडियोमा भ्युज ल्याउन सक्नुहुन्छ। आशा छ यो भिडियोलाई तपाईँ मन पऱ्यो भने लाइक पनि गरिदिनुहोस् र पहिलोचोटि तपाईँले मेरो च्यानलमा भिजिट गर्नुभएको छ भने सब्सक्राइब गर्नु नबिर्सिनु होला। फेरि अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद।